दर्शकवृन्द नमस्कार। केही महिनाको माइत बसाइपछि जब कान्छी घरमा फर्किन्छिन्, कान्छी घरमा फर्किसकेपछि जब सागर र सलिनाको सम्बन्धले लिएर कान्छीले प्रश्न उठाउँछिन्, त्यहाँ सागरले दुई जिब्रे कुराहरू गरिरहेको कान्छीले भेट्छिन्। कान्छीसँग होइन यस्तो हो भनेर चाहिँ कान्छीसँग एउटा कुरा गर्ने र सलिनासँग गएर तिमी गयौ भने म दुखी हुन्छु भने जस्ता कुराहरू गर्ने गरेको देखिन्छ। जब कान्छी र सागर सुतिरहेको अवस्थामा सलिना आएर उनीहरूको ढोकाबाट चियो गर्न थाल्छिन्, त्यसपछि कथावस्तु सुरु भएको देखिन्छ र कान्छीले बार बार उनलाई सम्झाउने कोसिस गर्छिन् तर सम्झिँदैनन् र सागरसँग रिक्वेस्ट गर्छिन् कि सलिनालाई अब घरबाट तिमीले पठाउनुपर्छ सागर। तर सागरले भन्छन् हुन्छ भनेर कान्छीसँग भनिसकेपछि सलिनासँग गएर तिमी गयो भने म दुखी हुन्छु, तिमी अहिले जानु हुँदैन, तिमी यस्तो अवस्थामा छौ भनेर फेरि उता गएर सलिनासँग कुरा गर्छन् र फेरि कान्छीले अन्तत उनले पठाउन लागे कि गेटसम्म पुगेकी सलिनालाई तपाईँहरू दुईजना छुट्टिएर चाहिँ अब खुसी हुन सक्नुहुन्न भने तपाईँहरू सँगै बस्नुहोस्, यहीँ बसाल्नुहोस् न त भनेर फेरि भनिसकेपछि त्यसै क्रममा उनी गेटबाट फर्किन खोज्छिन् र त्यही बेलामा आमा पनि जान्छिन् र आमाले उनलाई रिक्वेस्ट गर्छिन्, यानि कि तिमी यहीँ बस्नुपर्छ, त्यो कान्छीले भनेर हुन्छ र भनेर जस्ता कान्छीमाथि फेरि आरोप लगाउँछिन् र कान्छीलाई नै नराम्रो देखाउँछिन्। के सागरकी आमा चोथालेले कान्छीमाथि सलिनालाई सौता हाल्न खोजेकी हुन् त? किन धेरै दिनदेखि उनको प्रयास छ? आखिर सोझी कान्छीलाई किन चाहिँ उनले नराम्रो देखिरहेछन् त? यो कथावस्तु यत्तिकैमा सीमित हुँदैन दर्शकवृन्द। उनका बुवा यानि कि कान्छीका बुवा उनलाई छोड्न घर गएका हुन्छन् उनको घरमा र त्यो झगडा जब सागर र कान्छीको झगडा बढिरहेको हुन्छ, सागरको ससुरा यानि कि कान्छीको बुवाले पनि सुनिराख्नु भएको हुन्छ र उहाँलाई टेन्सन हुन्छ। बिहान पख उहाँलाई कान्छीलाई पनि सम्झाएर ल है नानी छोरी, त्यो सलिनालाई पठाउनुपर्छ, ज्वाइँको साथीलाई यहाँ राख्नु हुँदैन भनेर भन्दाखेरि कान्छीले पनि हुन्छ मैले भनिसकेको छु बुवा भनेर राम्रो प्रतिक्रिया दिन्छन्। तर पछिल्लो गएर त्यो पठाउने कुरा चाहिँ हुँदैन। जब गेटसम्म गइसकेपछि उनलाई फेरि फर्काइन्छ र फर्काइसकेपछि जब कान्छी र सागर कोठामा बस्छन् र सलिना अनि चोथाले सासू एक ठाउँ भएर ल तिमी चाहिँ मेरो बुहारी भइसकेपछि यस्तो हुनु हुँदैन है, अथवा कान्छीले जस्तो व्यवहार गर्नु हुँदैन है भनेर सलिनालाई उनले चाहिँ सम्झाएको देख्न सकिन्छ। त दर्शकवृन्द, कान्छीमाथि किन यति अन्याय गरेकी छन् त सागरकी आमाले? कान्छी र सागरको चोखो माया प्रेमको सम्बन्धलाई छुट्याउन कोसिस गरेकी हुन् त उनले? के सलिना राम्रो मान्छे हुन् त? कान्छीको जीवनमा पहिला पनि त्यस्ता घटना घटेको कारणले कान्छी अहिले पनि सचेत भइरहेकी, सचेत हुन खोजिरहेकी छिन् र सागरलाई सम्झाउन खोजिरहेकी छिन्। तर सागरले म त्यस्तो मान्छे होइन है कान्छी भनेर आफूलाई सम्झाइरहेका छन्, यानि कि कान्छीलाई भनिरहेका छन्, तर कान्छीले विश्वास गर्न सकेकी छैनन्। त दर्शकवृन्द, अबको एपिसोड 221मा कस्तो कथावस्तु आउला? के कान्छीले अझै दुःख पाउलिन् त? कान्छीमाथि सासूले गर्ने व्यवहार अझै नराम्रो होला त? यो कथावस्तु हेर्नका लागि दर्शकवृन्द पक्कै पनि भाग 221 कुर्नै पर्छ र त्यसमा कस्तो कथा वस्तु आउँछ, कान्छीले न्याय पाउँछिन् या कान्छीमाथि त्यस्तै अन्याय हुन्छ या सागरले चाहिँ सलिनालाई बिहे गर्न तयार हुन्छन् या घरबाट निकालिन्छ भन्ने कुराहरू हेर्नको लागि अब केही समयको कुर्नुपर्ने अवस्था छ र अर्को भिडियोमा फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, रोचक भिडियोहरू, मनोरञ्जनात्मक भिडियो लिएर आउनेछु तपाईँहरू समक्ष। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। कान्छी र सागरको फ्यान हुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।